Anmol TV Nepal.
राजावादीको आन्दोलन भन्दा त हर्क साम्पाङको श्रमदाता धेरै छन् भनेर भनिरहेको बेला भर्खरै हामीले एउटा भिडियो पनि हेऱ्यौँ। यो भिडियो हेरिसकेपछि तपाईँलाई यो बाहिर आएको चर्चा हल्ला के सही हो जस्तो लाग्यो?
अघि हामीले भिडियो हेऱ्यौँ, हो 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 हो, म त छक्कै पो परेँ त। हर्क साम्पाङज्यूको सुमधुर गलाले सजिएको एउटा गीतमा एउटा भिडियो बनाएर छ, उहाँले श्रमबार हो आज भनेर एउटा भिडियो राख्नु भएको छ। त्यहाँ त मान्छे त कुडो लागेको पो छ नि त। यस्तो लाग्छ त्यहाँ हजारौँ होइन लाखौँको सङ्ख्यामा मान्छे भेला भइरहेको जस्तो देखिन्छ। तपाईँलाई म देखाउन चाहन्छु, नारायणहिटी दरबार अगाडि अहिले केही दुई चार मुठी जमात त्यहाँ पुगेर राजा ल्याइसक्यौँ, अब श्रीपेच चौकमा ठिक्क परेका छौँ भन्छन्।
हामी फोकस गर्छौँ, हामी फोकस गऱ्यौँ, यता देखाइदिउँ।
हो, यो जमात भन्दा त कता हो कता 500 गुणा ठुलो। म सल्युट छ हर्क साम्पाङज्यू ल हेर्नुहोस् त, हर्क साम्पाङज्यूको तागत, उहाँको आकर्षण, उहाँको गुरुत्व। कहिलेकाहीँ यस्तो लाग्छ कि अब देशको कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित प्रणालीमा जानुपर्छ। त्यो श्रमसँग जोडिएको जुन जनसमुदायहरूको एउटा ठुलो श्रम फौज छ र त्यो हातमा साबेल गैँती बेल्चा लिएर जनताको भाग्य र भविष्य पसिनाको मसीले लेख्न तयार छ। त्यो जनमत चाहिँ वास्तविक नेपालको जनमत हो भने समाजवादी बनाउनको लागि आमूल परिवर्तनको सपनालाई विपनामा रूपान्तरण गर्नको लागि मनसा वाचा कर्मणा हर्क साम्पाङज्यू अगाडि बढिरहनु भएको छ। उहाँलाई 31 तोपको सलामी।
पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
नेपालमा यति बेला राजा ल्याउने चर्चा चलिरहँदाखेरि, आन्दोलन भइरहँदाखेरि धरानका हर्क साम्पाङ भने न राजाका कुरा गर्छन् न राजनीतिको कुरा गर्छन्। उनी श्रमदानमा व्यस्त छन्, धरानको विकासको निम्ति व्यस्त छन्। धेरैले अनुमान गर्छन् राजावादीको आन्दोलन भन्दा त हर्क साम्पाङको श्रमदाता धेरै छन् भनेर भनिरहेको बेला भर्खरै हामीले एउटा भिडियो पनि हेऱ्यौँ। यो भिडियो हेरिसकेपछि तपाईँलाई यो बाहिर आएको चर्चा हल्ला के सही हो जस्तो लाग्यो?
मलाई विषयको अन्तर्वस्तुमा प्रवेश गर्नु अगाडि हाम्रा परम मित्र, विद्वान व्यक्तित्व, आदरणीय देशभक्त नेता श्री बसन्तमान सिंह अधिकारीज्यू, जसको अमेरिकाको बोस्टनमा उपचारको क्रममा निधन भएको छ, उहाँप्रति हार्दिक भावपूर्ण श्रद्धासुमन व्यक्त गर्न मन लाग्यो।
फेरि ब्याकमा आइरहेको छ यसले चाहिँ।
अलविदा बसन्त सर, अलविदा। तपाईँ हामी सबैको साझा मित्र, उहाँ इमान्दार हुनुहुन्थ्यो। विचार जे जस्तो भए पनि एज अ पर्सन उहाँ उत्कृष्ट हुनुहुन्थ्यो। उहाँ भगवानको प्यारो हुनु, उहाँको आत्मा शान्तिको कामना, चिर शान्तिको कामना भन्दै अब म मूल विषयमा प्रवेश गर्न चाहन्छु। अघि हामीले भिडियो हेऱ्यौँ, हो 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 हो, म त छक्कै पो परेँ त। हर्क साम्पाङज्यूको सुमधुर गलाले सजिएको एउटा गीतमा एउटा भिडियो बनाएर छ, उहाँले श्रमबार हो आज भनेर एउटा भिडियो राख्नु भएको छ। त्यहाँ त मान्छे त कुडो लागेको पो छ नि त। यस्तो लाग्छ त्यहाँ हजारौँ होइन लाखौँको सङ्ख्यामा मान्छे भेला भइरहेको जस्तो देखिन्छ। र त्यो श्रमको निम्ति प्रतिबद्ध भएर कुनै तन्त्र कुनै वादबाट माथि उठेर नेपाल बनाउनुपर्छ, नेपालको विकास गर्नुपर्छ। नेपाल बनाउन अब गफले हुँदैन, कुनै गफाडीको बाह्रमासे जुवाडे टाइपको गफाष्टकको गफले नेपाल बन्दैन। श्रमलाई प्रवर्धन गर्नुपर्छ, संस्कृतिसँग जोड्नुपर्छ, विकास गर्नुपर्छ। विकास नगरिकन गफ गरेको भरमा, डिङ हाँकेको भरमा, आकाश पताल एक पारेको भरमा अब खाने दिन गए भन्ने म्यासेज दिनको लागि उहाँले आफै श्रममा खटिएको अवस्थाको एउटा भिडियो राख्नु भएको छ, जहाँ चाहिँ यति मान्छे देखिन्छन् कि कुडुलो लागेका छन्। अब राजाभन्दा चर्का राजावादी, जसलाई आजै भोलि नै अहिले नै then and दियर राजा चाहियो, श्रीपेच चाहियो, उनीहरूलाई टिका लगाउनु पर्यो, मन्त्री बन्नु पर्यो, म प्रधानमन्त्री बन्छु, म मन्त्री बन्छु, म अञ्चलाधीश बन्छु आदि इत्यादि भन्ने हौसलाका साथ तिनीहरू अहिले देश दौडामा छन्। र उनीहरूले के बुझ्नुपर्छ भने यो तपाईँलाई म देखाउन चाहन्छु, नारायणहिटी दरबार अगाडि अहिले केही दुई चार मुठी जमात त्यहाँ पुगेर राजा ल्याइसक्यौँ, अब श्रीपेच चौकमा ठिक्क परेका छौँ भन्छन्।
हामी फोकस गर्छौँ, हामी फोकस गऱ्यौँ, यता देखाइदिउँ।
ल हेर्नुहोस्,
हजुर, तपाईँको मऱ्यो लाइटै।
ल यहाँ हेर्नु होला। हो, यो जमात भन्दा त कता हो कता 500 गुणा ठुलो। त्यो श्रमसँग जोडिएको जुन जनसमुदायहरूको एउटा ठुलो श्रम फौज छ र त्यो हातमा साबेल गैँती बेल्चा लिएर जनताको भाग्य र भविष्य पसिनाको मसीले लेख्न तयार छ, त्यो जनमत चाहिँ वास्तविक नेपालको जनमत हो। त्यो कुनै मासु चिउराबाट प्रभावित भएर, कुनै स्पोन्सर गरेर, कुनै खल्तीमा टोकन अफ लभ हाल्नको लागि आएको होइन। र वास्तवमा सेल्युट छ हर्क साम्पाङज्यू। ल हेर्नुहोस् त हर्क साम्पाङज्यूको तागत, उहाँको आकर्षण, उहाँको गुरुत्व। कहिलेकाहीँ यस्तो लाग्छ कि अब देशको कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित प्रणालीमा जानुपर्छ। अब रवि लामिछानेले पनि त्यतातिर सङ्केत गर्ने हो भने त्यसलाई हामी वाह क्या बात भनौँला, किनभने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको रूपमा, हेड अफ the स्टेटको रूपमा जनताको छोरा आओस् भन्ने सदिच्छा यदि बालेन शाहले राख्नुभयो भने मैले एउटा मर्निङ सोज डे भने जस्तो हामी काङ्ग्रेस र एमालेलाई झकझकाउन, हामीलाई चेक एन्ड ब्यालेन्स गर्न, हामी अलिकति दायाँ बायाँ भयौँ काङ्ग्रेस एमाले माओवादी भने हामीलाई सबक सिकाउन थर्ड फोर्सको आवश्यक छ, वैकल्पिक ध्रुव बनाउनु जरुरी छ। त्यो चाहिँ राज्य सत्ताको वर्गीय चरित्र नै त्यसले चेन्ज गर्नुपर्छ। राज्य सत्ताको वर्गीय चरित्र अहिले पुँजीवादी नवउदारवादी यदि हुन खोजिरहेको छ भने समाजवादी बनाउनको लागि आमूल परिवर्तनको सपनालाई विपनामा रूपान्तरण गर्नको लागि मनसा वाचा कर्मणा हर्क साम्पाङज्यू अगाडि बढिरहनु भएको छ। उहाँलाई 31 तोपको सलामी।
अब यति बेला धरानका वीर हर्क साम्पाङ हङकङ जाने तयारीमा जुटेका छन्। जसरी बेलायतमा चाहिँ उहाँको भव्य सम्मान स्वागत गरेको थियो, त्यत्तिकै सम्मान होला नहोला भन्ने पनि एक प्रकारको भित्रभित्रै चर्चा उठिरहेको छ। हुन त बेलायतमा नेपालीको बसोबासको हिसाबले अलिकति धेरै होला, जनसङ्ख्याको हिसाबले हङकङमा कम होला, यद्यपि हङकङमा पनि कम छैन, धेरै छ त्यहाँ। त्यहाँका स्थानीय, त्यहाँको नागरिकता नै लिएर बसेका नेपालीहरू उल्लेख्य छन् त्यहाँनिर। यो हिसाबले त्यहाँ राम्रो होला भन्ने अनुमान गरेर तपाईँले कस्तो सोच्नुभएको छ? त्यहाँ स्वागत कस्तो होला, उहाँको यात्रा कस्तो होला, होइन, पैसा कति उठ्ला, के के गर्ला, कसो होला सर?
सुम्निमा पारुहाङको प्रतिभा स्थापित गर्न चान्चुने बजेटले पुगेन, पुग्दैन। उहाँ बेलायत गएर भव्य सम्मानका साथ उहाँको सम्मानमा रेड कार्पेट ओछ्याइयो र ब्यान्ड बजाइयो र उहाँले त्यहाँ बसेका बाखुरा बजार र श्रम गरेर लाहुरे भएर अरू पेसा व्यवसाय गरेर बसेकाहरूबाट करोडौँ रुपियाँ सङ्कलन गरेर ल्याउनु भयो र त्यो हिसाब किताब एकदम पारदर्शी छ। कुनै कुसुलेले त्यो पैसा कहाँ गयो भनेर त्यसरी टाउको दुखाउनु पर्दैन, किनभने हर्क साम्पाङज्यूले एक रुपियाँ पनि तलमाथि गर्नुहुन्न। यो कुरा सबै सर्वविदितै छ। अब जहाँसम्म हङकङको कुरा हो, हङकङ पनि नेपालीहरूको एउटा उत्कृष्ट गन्तव्य हो। खास गरी राम्रो आर्जन गर्नको निम्ति त्यो सानो एउटा देश हो। अब पहिला बेलायतको अधीनमा थियो, किस प्याटर्न भन्ने गभर्नरले चाइनालाई हस्तान्तरण गरिसकेको अवस्था छ 100 वर्षको लिज सिद्धिसकेपछि। अब अहिले त्यो वास्तवमा हङकङमा नेपालीहरूको जुन ढङ्गको एउटा वर्चस्व छ, आर्थिक रूपमा सम्पन्न मानिसहरू त्यहाँ बस्छन्। अब यसै पनि गीत सङ्गीत साहित्यमा हङकङ एकदम लोकप्रिय छ। अब उहिले हामी सुन्थ्यौँ हाम्रो सत्यकला राईजीको तिमीलाई हङकङ पुऱ्यायो तिम्रै आइडीले भन्ने। हङकङ आइडीवालाहरू थुप्रो छन्, लाहुरेहरू पनि धेरै छन्, त्यहाँ अन्य बौद्धिक काम गर्नेहरू पनि धेरै छन्, पैसा कमाउनेहरू पनि प्रशस्त छन्। त्यो विश्वकै एउटा भूस्वर्ग जस्तो सानो तर स्वर्ग तुल्य हङकङमा उहाँलाई उहिलेदेखि बोलावट आएको, आइदिनु परेको। यहाँ पनि एउटा प्रोग्राम गर्न तयार छौँ हामी, सुम्निमा पारुहाङको लागि योगदान गर्न तयार छौँ, तपाईँ कहिले आउने भनेर उहाँलाई तारन्तार घचघचाइरहेको अवस्था हो। उहाँले बिचको समय निकाल्न सक्नु भएको थिएन। अब हङकङको महत्त्व कति छ भन्ने कुरो त हिजो मैले आउटल दफा भन्ने फिल्म हेरेको थिएँ, त्यहाँ पनि हङकङको सिन छ, त्यहाँ नेपालीहरू गएको, अब त्यहाँ गोल्ड स्मग्लिङको सिन छ। खैर त्यो छुट्टै प्रसङ्ग हो। उहिले कन्दरा ग्रुपको विवेक श्रेष्ठले पनि हङकङ पोखरा निर्मोही आफ्नो को छ र भन्ने गीत गाउनुभएको थियो, हिउँ त होइन फाप्लेको डङ्गो र होइन। हङकङ भनेको एकदमै बर्निङ सिटी हो र त्यहाँ गएर हर्क साम्पाङज्यूले स्पेसल सम्मान त ग्रहण गर्नु नै हुन्छ र त्यहाँका नेपालीहरूको आत्मीय मायाले ओतप्रोत भएपछि साथमा त्यहाँ घोषणा हुने सुम्निमा पारुहाङ सहयोगको बारेमा अहिले नै हामी एक्साइटेड हुनु जरुरी छ, किनभने एक्साइटेड भइदिउँ। मेरो विचारमा त्यहाँ बसेका नेपालीहरूले करोडभन्दा माथि नै योगदान गर्ला, करोडौँ भनौँ न।
त्यति योगदान गर्लान्। अब चाहिँ बिस्तारै उहाँले सुम्निमा पारुहाङको जुन सपना देख्नु भएको छ त्यो पुरा होला जस्तो भइसक्यो। र त्यो श्रमको निम्ति प्रतिबद्ध भएर कुनै तन्त्र कुनै वादबाट माथि उठेर नेपाल बनाउनुपर्छ, नेपालको विकास गर्नुपर्छ। नेपाल बनाउन अब गफले हुँदैन, कुनै गफाडीको बाह्रमासे जुवाडे टाइपको गफाष्टकको गफले नेपाल बन्दैन। श्रमलाई प्रवर्धन गर्नुपर्छ, संस्कृतिसँग जोड्नुपर्छ, विकास गर्नुपर्छ। विकास नगरिकन गफ गरेको भरमा, डिङ हाँकेको भरमा, आकाश पताल एक पारेको भरमा अब खाने दिन गए भन्ने म्यासेज दिनको लागि उहाँले आफै श्रममा खटिएको अवस्थाको एउटा भिडियो राख्नु भएको छ, जहाँ चाहिँ यति मान्छे देखिन्छन् कि कुडुलो लागेका छन्। अब राजाभन्दा चर्का राजावादी, जसलाई आजै भोलि नै अहिले नै then and there राजा चाहियो, श्रीपेट चाहियो, उनीहरूलाई टिका लगाउनु पर्यो, मन्त्री बन्नु पर्यो, म प्रधानमन्त्री बन्छु, म मन्त्री बन्छु, म अञ्चलाधीश बन्छु आदि इत्यादि भन्ने हौसलाका साथ तिनीहरू अहिले देश दौडामा छन्। र उनीहरूले के बुझ्नुपर्छ भने यो।